यो पत्ता लगाएकै कुरा भन्नुपर्छ मान्छेले कि युरी निकोलाएभले रसियामा, त्यो बेला चाहिँ अब कम्युनिस्ट रसियामा नै उनले पत्ता लगाएको कुरा कि स्किट्सोफ्रेनिक्सहरू अथवा मानसिक रोग त्यो अवस्थामा पुग्दा पनि यदि त्यसलाई फास्टिङमा ल्याउन सकियो भने उनीहरू पुनः फर्कन सक्छ। अब यहाँनिर गाह्रो एउटा कुरा के त भन्नाले त्यस्ता मानसिक रोगीलाई नखाइकन बस भन्न कसले फेरि, किन भन्नाले नखाइकन बस्दा 5 दिन त मरे तुल्य गाह्रो हुन्छ फेरि। त्यो 5 दिन पार नभएसम्म त कतिलाई फेरि घ्वाक मोटोलाई त हुँदैन, किन भन्नाले त्यो घ्वाक मोटोको त बोसो छ, भोक नलाग्नुको कारण के त्यही त्यो बोसो ग्लाइकोनको रूपमा रहन्छ, ग्लुकोज बनिदिन्छ पग्लेर। त्यसकारण घ्वाकलाई त ठिकै छ त्यो, तर मरन च्यासेलाई त बडो फसाद छ, बोसै हुँदैन उसको। कम्तीमा 5 दिनको स्टक त हुनुपर्ने नि, त्यति पनि नभएपछि त्यस्तोलाई मरे तुल्य गाह्रो। अब कति अन्डरवेटलाई त च्यालेन्जै हुन्छ, त्यसकारण त्यहाँ त खतरै छ। त्यसैले तपाईँ एक्लैले फास्टिङ गर्न गाह्रो हुनुको कारण त्यही हो। मोटा मोटा मान्छेलाई चाहिँ त्यति अप्ठ्यारो पर्दैन, तर त्यो मरण च्यासेहरूलाई चाहिँ साह्रै साह्रै गाह्रो हुन्छ। 5 दिन त फेरि नर्मल्ली जसलाई पनि गाह्रो हुने हो, अनि 5 दिन 6 दिन 7 दिन कटिसकेपछि त फेरि भोक खत्तम। अन्त खाने भनेको अरूले खाइरहेको हुन्छ, ए किन खाइरह्यो होला जस्तो, बेकारमा त्यो टाइम वेस्ट, वाइँ वाइँ चलाएर। यो मान्छेहरूको केही काम छैन क्या हो, खालि मुख चलाएर बस्छ बा, त्यो त जोक बन्छ नि त। खाइरहेको हुन्छ के खाइरहे जस्तो विचार आउँछ। अनि रिसर्चरहरूले के पत्ता लगायो त भन्नाले 7 दिनबाट 15 दिनसम्म सेरोटोनिन चाहिँ बढी रिलिज हुन्छ। सेरोटोनिन भनेको शान्ति दिने हर्मोन। त्यो शरीरमा सेरोटोनिन बढी क्रियाशील हुन थालिसकेपछि 7 दिनपछिबाट अनि तपाईँ peaceful, wow everything is beautiful, सुन्दर लाग्न थाल्छ। हिजोसम्म सबै कुरा शङ्काको घेराभित्र है, जसलाई हेऱ्यो, छोरालाई हेऱ्यो के गर्ने हो, छोरीलाई हेऱ्यो के गर्ने होलिन्, श्रीमतीलाई हेऱ्यो के के गरियो होलिन्, हरेक कुरा शङ्का लाग्थ्यो उसलाई। किनभने उसलाई लागेको होइन, उसको केमिकललाई लाग्यो। अब 7 दिन नखाएपछि केमिकल नदारत अथवा गायब छैन अब। अनि त्यसपछि सेरोटोनिन सुरु हुन्छ। 7 दिनबाट सुरु भएको chemical, wow everything is beautiful. श्रीमान अझै ठुलो मान, श्रीमती अझै ठुलो मती है, संसार पिसफुल, सबै ठिक छ, फुल फुलिरहेकै छ, हावा चलिरहेकै छ है। मनमा विचारको हावा चल्दैन त्यो बेला, किन भन्नाले सेरोटोनिन चलिसकेपछि विचार कम हुन्छ अनि उनलाई सबै कुरा सहज लाग्न थाल्छ 7 दिनपछिबाट। यो साइन्टिफिक रेकर्डको कुरा गरेको, कसै कसैलाई 2-4 दिन यताउता पर्न सक्छ, तर मासलाई गर्दाखेरि एक्सपेरिमेन्ट गर्दाखेरि पत्ता लागेको के त भन्नाले 7 दिनपछि सेरोटोनिन त्यो केमिकलको कारणले गर्दा अनि बडो शान्ति, आनन्द, प्रेम, एकदम घृणित मान्छे पनि पिसफुल बन्दै जान्छ। अनि त्यसपछिबाट उसको स्वभाव बदल्ने क्रम त्यहाँबाट सुरु हुन्छ। किन भन्नाले त्योभन्दा पहिलाका जिन्दगीलाई उनले चाहिँ अब मूल्याङ्कन गर्छ, ओहो थिएँ म कस्तो भएछु अब यस्तो। अब उसलाई यस्तो भएकोमा त आनन्द छ, हिजो म त्यस्तो बेवकुफ किन भएँ होला। अब ऊ सोच्न थाल्छ यसरी, होइन मान्छे त म उही किन भएको होला म त्यस्तो कुखुवा। त्यसकारण अबबाट नेपालमा चुनाव हुँदा 7 दिन नखाइकन नबसुन्ज्यालसम्म चुनावमा भोट नदिने चाहिँ अठोट गर्नुपर्छ। किन भन्नाले त्यतिन्ज्यालसम्म उसले आत्मालोचना गर्नै सक्दैन। साँच्चै भन्ने हो भने 40 दिन फास्टिङ नगरेका मान्छेलाई चुनावमा उठाउनै पाउँदैन, यस्तो संविधान बनाउनु पर्ने हामीले। किनभने 40 दिन फास्टिङ गरिसकेपछि उनमा बुद्धत्व जाग्छ, दार्शनिक हुन्छ उनी। त्यसकारण कम्तीमा अन्य ठाउँमा जे होस् लज्जा, तर एउटा त जनताले जोखिम उठाउने हो कि नेताले यदि सांसद बन्नु छ भने 40 दिन फास्टिङको एउटा व्यवस्था गरिदियो भने हामीले टुँडिखेलमा व्यवस्था गरौँला। त्यो चुनावमा लड्नेहरूको लागि रङशालामा चुनावको 2 महिना पूर्व 40 दिनको फास्टिङमा आउनेहरू त्यसमा पास भएपछि मात्रै पार्टीले टिकट दिन पाउने। म ठट्टा गरिरहेको होइन, साँच्चैको कुरा भनिरहेको। किनभने त्यसो गरिसकेपछि मान्छेभित्रको ज्ञानको विस्फोट हुने भएको कारणले, शान्तिको अनुभूति हुने भएको कारणले, स्वस्थ हुने भएको कारणले, मानसिक रोग भयभरको समाप्त हुने भएको कारणले गर्दा त्यस्ता मान्छे राजनीतिमा प्रवेश गर्दा मात्रै उनले राष्ट्रको लागि, जनताको लागि केही गर्न सक्दछ। अन्यथा यो कचकच कुराहरू, नियमका कुराहरू, उपनियमका कुराहरू, कानुनका कुराहरू भनेको त कानुनको कुरा कानुनी रूपमा तोडिदिन्छन् यी खुखारहरूले, है। नियमलाई नियमपूर्वक फालिदिन्छन् यिनीहरूले। नियम भनेको के बनाउने मान्छेले हो, त्यसकारण त्यो नियमलाई मिच्नको लागि अर्को नियम बनाउँछ। तपाईँले देख्नु नै भएको हो, गिरिजाप्रसादले त्यो आफ्नै आफ्नै विधानलाई चाहिँ चेन्ज गरिदियो। दुईपल्ट उठ्नु नपाउनेलाई दुईपल्ट उठ्न पाउने गरिदियो, किनभने म उठ्दैछु। नियम भनेको त यो मान्छेलाई मूर्ख बनाउने तरिका मात्रै हो। ज्ञानेन्द्र आउँदाखेरि ज्ञानेन्द्रको नियम, ज्ञानेन्द्र आउँदा ज्ञानेन्द्र पथ, प्रचण्ड आउँदा प्रचण्ड पथ। यार सबैको लागि एउटै हुनुपर्ने नि एक हिसाबले त। यो त बाह्य कुरा, आन्तरिक कुरा भए त बेग्लै बेग्लै ल ठिकै छ, तर बाह्य कुरा त त्यसो गर्न कहाँ पाइन्छ र? तैपनि गर्छन्। किन त भन्नाले सबैमा आफ्नो किसिमको रोग छ, मानसिक, शारीरिक। अत राष्ट्रलाई उनीहरूले त्यसरी नै धोका दिने हो, जनतालाई। त्यसकारण हामीले यसलाई चाहिँ घुमाइ फिराइकन नेपाली जनताले राजनीतिसँग जोड्न मिल्ने नै कुरा म एकदमै सिरियस मानव जातिको लागि कुरा गरेको, यो नेपालको सन्दर्भमा मात्र होइन कि भोलि अमेरिकामा चुनाव हुँदा पनि यहाँका नेपाली जनताले प्ले कार्ड लिएर त्यो भन्न सक्नुपर्छ कि अमेरिकी राष्ट्रपति बन्ने मान्छेले 40 दिन फास्टिङ गर्नुपर्छ, नभए पाउँदैन भने हामीले भन्नु पर्दैन। किन भन्नाले हामी पनि त यो धरतीको बासिन्दा हौ नि। त्यो अमेरिकी चाहिँ राष्ट्रपति पागल पर्यो भने, एउटा बम ड्वाङ्ग खस्यो भने हामी के ए अमेरिकाको मामला हो भनेर हामी बच्छौँ, अनि बमले ए नेपालीहरू हो भनेर फर्केर जान्छन्। Can you imagine it? त्यसकारण यो नेपाली राजनीतिमा मात्रै सीमित भएर हुँदैन यो कुरा। त्यसैले अमेरिकामा होस्, जापानमा होस्, जहाँ जहाँ चाहिँ त्यहाँ चुनावको न्युजमा आयो भने हामीले प्ले कार्ड लिएर 40 दिन फास्टिङ नगरेकाहरू चुनावमा उठ्न पाइँदैनन्, त्यहाँ गाह्रो छ भने यहाँ पठाइदिनु भन्नुपर्छ। किन भन्नाले हामीले तपाईँलाई हिमाली हावा खुवाएर मुक्ति दिन्छौँ। हामीहरू कहाँ हिमाल प्रशस्त छ, तिमीहरू कहाँ ठुला ठुला बङ्गलाहरू आदि इत्यादि होलान्, स्काई स्क्र्यापर्सहरू छन्। मैले ठट्टा गरेर भन्ने गर्छु, थाहा छ तपाईँहरूलाई नेपालीहरू किन गरिब भएको? थाहा छैन। सुन्नुहोस् त्यसो भए, हामीले तपाईँहरूले जस्तो सारा सम्पत्ति बिल्डिङ बनाउनुमा, न्युक्लियर वेपन बनाउनुमा लगाएनौँ कि हाम्रो सारा सम्पत्ति माउन्ट एभरेस्ट बनाउनुमा खर्च भयो। नपत्या बनाएर हेर एउटा त्योभन्दा ठुलो पहाड, अनि हामी जानु। अहिलेसम्म तिमीहरूले माउन्ट एभरेस्ट भन्दा उँचो कुनै बनाएकै छैन, ताकत छैन तिमीहरूमा, किनभने तिमीहरू गरिब छौ, अब तिमीहरूसँग पैसो छैन। हामी त छाती दिलदारहरू, फुकाए पैसा लज्जा। अब तिमीहरूलाई त्यही कुरा यो हो कि होइन भनेर बुझ्नको लागि त्यहाँबाट तिमीहरू यहाँ आएर हेर्न पनि आइरहेका छौ। Can you imagine? त्यसकारण हामीले यहाँनिर बुझ्नै पर्ने सबभन्दा ठुलो कुरो के हो त भन्नाले यो जिन्दगी हाम्रो बदल्न साह्रै सजिलो छ, शारीरिक रूपमा, मानसिक रूपमा, आध्यात्मिक रूपमा। तर त्यसको लागि तपाईँले एउटा जोखिम उठाउनुपर्छ। जोखिम के त भन्नाले साहस भन्छ, दुस्साहस, एडभेन्चर म यो गरेर हेर्छु। त्यसकारण अब हुन त यहाँ 40 दिनको फास्टिङका कुराहरू हाम्रो यहाँ 5 वर्षे साधकहरूले गर्ने थलो हो, तर तपाईँहरू पनि आउन सक्नुहुन्छ कुनै पनि बेला। ल 3 दिन गरौँ यसपालि, अर्को पालि 7 दिन गरौँ, अर्को पालि 21 दिन गरौँ, अर्को पालि 40 दिन नै गरौँ। यसरी तपाईँले 2 वर्षको टार्गेट बनाउनुहोस् न, क्यालेन्डरमा नोट गर्नुहोस्, आउनुहोस्। किनभने यसबाट एक्सपेरिमेन्टबाट के सिद्ध हुन्छ त भने यसरी तपाईँ ट्रान्सफर्मेसन भयो भने, परिवर्तन भयो भने तपाईँ स्वस्थ हुने पनि भयो, शान्त हुने पनि भयो, र तपाईँ बढी तपाईँभित्रको लिडरसिप डेभलप हुन्छ। किन भन्नाले एक्सपेरिमेन्ट त आयो नि। अनि पुरानो जिन्दगीबाट तपाईँलाई चाहिँ बदल्न, पुरानो जिन्दगीबाट फर्कन साह्रै गाह्रो भइरहेको छ, तर त्यो सजिलो छ। किन भन्नाले पुरानो जिन्दगी कहाँ छ त भन्नाले केमिकलमा छ।
तपाईँको खोपडीमा, तपाईँको शरीरमा जति पनि केमिकल्सहरू छन् त्यो केमिकलमा रिकर्डेड छ तपाईँको पुरानो जिन्दगी। खोपडीमै पनि जब तपाईँले फास्टिङमा जानुहुन्छ त्यो पुराना रेकर्ड्सहरू जुन विकारका, जसलाई बानी प्रवृत्ति भनिन्छ, योगश्चित्तवृत्ति निरोध, अर्थात् यो चित्तवृत्ति निरोध गर्ने तरिका भएकोले स्वास्थ्यको लागि अथवा मुक्तिको लागि अथवा शान्तिको लागि पनि फास्टिङ एउटा अनौठो उपादान भएकोले हामी जम्मैले यसलाई चाहिँ अपनाउन सकिन्छ। र त्यसैको लागि हामीले मनोक्रान्ति म्याट्रिक्सको अवधारणा अब काठमाडौँमा सुरु गर्दैछौँ। गुरुज्यू प्रणाम। यो फास्टिङको क्यालेन्डर बनाउनु भन्नुभयो, सामान्य व्यक्तिले बनाएको क्यालेन्डर उपयुक्त होला वा विशेषज्ञको नै क्यालेन्डर आधार मान्नुपर्छ? अरू म्याट्रिक्समा उपवासको निम्ति आउँदा के कस्तो व्यवस्था छ तथा उपवास एवं अन्य उपचारको लागि कति समय पहिला नाम लेखाउनु पर्छ, स्पष्ट पारिदिनु होला। कृष्ण पर्वत। कृष्णजीले त्यहाँ अफिसमा गएर जम्मै कुरा सोध्न सक्नुहुन्छ है, किन भन्नाले यो सबै कुरा अफिसले जवाफ दिने कुरा यहाँले सोध्नुभयो। अब क्यालेन्डरको कुरा मात्रै मैले भन्नुपर्छ। उपवास भनेको तपाईँ 3 दिनसम्म त आफैले गर्दा हुन्छ, घरैमा बसेर केही प्रब्लम हुँदैन। 3 दिनभन्दा लामो गर्नु पर्यो भने विशेषज्ञको सहयोगमा, सल्लाहमा र आसपासमा बसेर गर्नुपर्ने। किन भन्नाले उपवासमा पेट सफा गर्नुपर्छ र त्यो पेट सफाको लागि एनिमा, मड प्याक अथवा तपाईँलाई कुनै बिचमा गएर रिङ्गटा लाग्यो आदि इत्यादि भयो भने तुरन्त बचाउने खालको चाहिँ वातावरण अथवा रेखदेख, त्यो ठट्टाको त कुरा भएन। त्यसकारण उपवासको लागि तपाईँले क्यालेन्डर आफूले बनाउने होइन, त्यो सहयोग लिनुपर्छ। परमपूज्य गुरुदेवमा कोटी कोटी प्रणाम। गुरु, ग्यास्ट्रिक र कब्जियत भएकोले उपवास गर्न हुन्छ कि हुँदैन? म उपवासलाई परीक्षामा राम्रो अङ्क ल्याउन अर्थात् पेटका कुरा राम्ररी लेखेर, पढेका कुरा राम्ररी लेखेर राम्रो अङ्क ल्याउन प्रयोग गर्न चाहन्छु। हजुरको सुझाव पाउन आतुर छु। जय गुरुदेव, जय मनोक्रान्ति। अनिल। त अनिलजी, अब उपवास भनेको पढाइको लागि त होइन, डेफिनेटली तपाईँले राम्रो नम्बर ल्याउनको लागि उपवास मात्रै गरेर कहाँ हुन्छ र? हरेकको लागि उपवास, म बिहे गर्नको लागि उपवास गर्दैछु, मेरो भोलि सुहागरात 40 दिनको उपवास गर्छु यार, यो त भएन, हरेक कुराको लागि उपवास। तर एउटा कुरा के बुझ्ने भन्नाले उपवासले तपाईँलाई स्वास्थ्य दिन्छ, शान्ति दिन्छ, फुर्ती दिन्छ, आनन्द दिन्छ र त्यसपछि त्यो जे गरे पनि हुन्छ नि त्यसलाई। यसमा हुन्छ कि हुँदैन, त्यसमा हुन्छ कि हुँदैन। उपवास त पढाइको सिस्टम त होइन नि, उपवास होइन रे। माइकले बुझिसके यार। त्यसैले उपवास गर्नुहोस्, तपाईँ स्वस्थ हुनुहोला, मन शान्त होला। त्यो बेला त जे गर्दा पनि भयो, व्यापारै गरे पनि भयो, चोर्नै गए पनि बढी चोरिन्छ। भनाइको मतलब यो जहाँ पनि युज हुन्छ, चोर्न जाऊ भनेको त होइन नि त। गुरुज्यूमा प्रणाम। गुरु, टन्सिल भएकोले लसुन खानुहुन्छ कि हुँदैन? उत्तरको आशामा छु। जय गुरुदेव। अन्जान लगनखेल। टन्सिल भनेको इन्फेक्सन हो। इन्फेक्सन भनेको त्यहाँ कीटाणुहरू हुने भयो कि भाइरस हुने भयो कि ब्याक्टेरिया हुने भयो। भाइरस ब्याक्टेरियालाई त मजाले लसुनले भगाउँछ नै। अब भाइरल इन्फेक्सन भयो भने लसुनले मात्रै पुग्दैन, इम्युन सिस्टम पावरफुल हुनुपर्छ। त्यस कारण लसुन चाहिँ खानु लाभदायक हुन्छ, निकै पार्छ भन्न सकिँदैन, कस्तो खालको इन्फेक्सन त्यसमा निर्भर हुन्छ। फेरि एकपल्ट, ब्याक्टेरियालाई मात्रै औषधिले काम दिन्छ, इभन एन्टिबायोटिक्स। जब तपाईँलाई इन्फेक्सन हुन्छ नि, डक्टरले एन्टिबायोटिक्स लेखिदिन्छ, त्यो मात्र यदि तपाईँलाई ब्याक्टेरियल इन्फेक्सन भएमा मात्रै, भाइरल भएमा एन्टिबायोटिक्सले छुँदैन, याद राख्नुहोस्। किनभने भाइरसलाई मार्ने औषधि अहिले धरतीमा एकजना मात्र मान्छेले बनाउँछ, त्यो आफ्नै आमा हो। किन भन्नाले आमाले बच्चा जन्माएपछि त्यसमा शरीरमा भाइरसलाई मार्ने इम्युन सेलहरू पनि लिएरै आउँछन्, जसलाई एनके भनिन्छ। त्यस कारण त्यो आमा मात्रै हुनुहुन्छ। आमाले पनि जन्माएपछि फेरि दिन सकिँदैन, जन्माउँदा चाहिँ इनबिल्ट। श्रद्धेय गुरुदेवमा कोटी कोटी प्रणाम। लामो उपवास घरमा साथीहरूको रेखदेखमा बस्न सकिन्छ कि सकिँदैन? उपवास बस्दा के कुरामा विचार पुर्याउनु पर्छ? उपवास बस्न अगाडि र उपवास सकेपछि कस्तो खाना खानुपर्छ, उपवास बसिरहँदा के गर्दै बस्नुपर्छ? गुरुको प्रत्यक्ष सान्निध्यमा उपवास बस्न नपाएको हुँदा जसरी द्रोणाचार्यले गुरुको मूर्ति बनाएर पनि धनुर्विद्या सिकेका थिए, त्यसरी नै म पनि आफ्नो घरमा गएर उपवास बस्न साह्रै मन लागिरहेको छ। त्यसैले गुरुदेवको उत्तरसहित गुरु आज्ञाको अपेक्षा गर्दछु। उही हजुरको एक शिष्य दिनेश तामाङ, भोजपुर। ओहो, भोजपुर। अब भोजपुरमा त उपवास बस्न गाह्रो हुन्छ, किन भन्नाले भोज भइरहेको ठाउँ, उपवास भनेको त भोकपुरमा पो गर्नु। अब यो ठट्टापछि वास्तविक कुरो के त त्यो पनि उब्काउँ। अब साथीहरूको सेरोफेरोमा गर्न त मिल्छ, रिस्क आफैले लिनुपर्ने हुन्छ। किनभने तपाईँले उपवास गर्न नहुने अवस्थामा छ कि छैन तपाईँका साथीहरूलाई के थाहा, उनीहरूलाई त व्यथा, तपाईँलाई जति गाह्रो हुन्छ उनीहरू त भट्किन्छन्। त्यसैले यदि बाहिरै बसेर उपवास बस्ने हो भने 7 दिनभन्दा बेसी त सल्लाह दिन सकिँदैन। 7 दिनसम्म ल तन्काएर, किनभने उपवास गर्नुभन्दा गाह्रो उपवास तोड्नु हुन्छ। फेरि तोड्न साथ झ्याम्म खाइहाल्यो भने पेट जान्छ सधैँको लागि, कहाँ परमधाम। त्यसकारण उपवास गर्न जति गाह्रो छ तोड्नु गर्दा त अब ठिकै छ, घरि पुरुषार्थ गरिन्छ, तोड्नको लागि हतार मानिन्छ। हतार के हुन्छ त भन्नाले ओहो मनमा आइरहेको हुन्छ नि कुराहरू, खाउँ मजाले टन्नै खाउँ, 7 दिन नखाएको, यो बडो खतरा हुन्छ। अस्ति यहाँ यतै घटना भयो। यहाँ एकजना साधक हुनुहुन्छ योगीश्री नम। अब उहाँ विवाहित मान्छे, त्यसकारण परिवार पनि ऊ त्यहाँ घरमा चाहिँ डेरा लिएर परिवार उता आफू यता बस्नु भएको छ। त्यस्तो साथीहरू अरू पनि छन्, त्यसमध्ये उहाँ पनि हुनुहुन्छ। अनि यहाँ 7 दिनको उपवास, मरण च्यासे अवस्थामा त्यत्तिकै पहिलादेखि मान्छे उपवास बस्दा त झनै च्यासे भयो, पेन्सिल जस्तै। त्यसपछि गएर घरमा जानुभयो, त्यो उपवास सकुन्जेलसम्म मुस्किलले थामिरहेकै थिए। त्यत्तिकैमा चाहिँ बहिनी चाहिँ आए, दिदी आइन्, को को आए, है परिवारले 7 दिन उपवास बसेको है। त्यस्तो मान्छेलाई माया गरेर मासु खुवाइदियो, अब के चाहियो, उहाँ पनि टन्न खानुभयो। त्यसपछिबाट त ज्वरो सुरु भयो, त्यसपछि बिरामी, अनि त्यसपछि फेरि गएर चाहिँ म आफै चाहिँ त्यहाँ गएर अब कसरी त्यहाँबाट बाहिर निस्कने त्यसको लागि चाहिँ उपचार जडीबुटी आदि इत्यादि सुझाएँ र उहाँ सकुशल फर्कनु भयो। त्यो त म भएर मात्रै, नत्र अब त्यहाँ त अब ज्वरो आइसक्यो, आत्तिसक्यो, ज्वरोमा फेरि खानु हुँदैन, अर्को समस्या। 7 दिन त नखाएकै छ, अब मासु खाएको कारणले मासुलाई पचाउनै सक्दैन, त्यत्तिकै सामान्य खाना पनि पच्दैन उपवासपछि, त्यहाँ मासु कसरी पचाउने? त्यसकारण सिस्टम बिग्रियो, ज्वरो आयो, गजब कुरा। जबकि कुनै रोग लाग्दा त्यो रोगलाई विशेष गरी ज्वरोलाई साम्य गर्नलाई उपवास रामबाण हुन्छ। यदि टाइफोइडको ज्वरो होइन भने, टाइफोइडको ज्वरोमा हुँदैन, अरू ज्वरोमा त्यो ज्वरोलाई चाहिँ साम्य पार्नको लागि उपवास चाहिँ रामबाण हुन्छ। किन भन्नाले ज्वरोमा भोक पनि लाग्दैन। सबभन्दा राम्रो उपवास गर्ने दिन भनेको ज्वरो आएको दिनमा, ए भोक पहिलो दिनदेखि लाग्दैन त। तर दुर्भाग्य के भयो, उपवास बसेर फर्केको मान्छे ज्वरो आएपछि त अर्को समस्या भयो। किन भन्नाले उपवासले अब ज्वरो जाँदैन त्यो। त्यसपछि जडीबुटी दिएँ, अन्य चाहिँ सुझाव उपचार अब हामीले जानेसम्मका सबै कुरा गरेर त्यहाँबाट उहाँलाई पार गरेँ। अहिले त्यो 8-10 दिन अगाडिको कुरा, अहिले उहाँको वजन बढेर एक हप्ताभित्र 7 किलो फर्केको छ, पेन्सिल भइसकेको मान्छे। त्यसैले त्यस्तो खतरा अवस्थामा तपाईँलाई बचाउने मान्छे पनि चाहिन्छ। त्यसकारण उपवास गर्दाखेरि धेरै लामो चाहिँ गर्नु भएन, म्याक्सिमम् 7 दिन। फर्काउँदाखेरि जे खा पनि हुन्छ, तर थोरै मुखमा राख्यो, सके चाहिँ जुस, त्यसमाथि माथि पानी मिलाएर अलिअलि खाने, 2-2 घन्टामा खाने, मिलाउँदै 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 बिस्तारै चाहिँ फर्काउनु पर्यो। पहिलो दिनमा उपवास तोड्दा जुस मात्रै थोर थोरै थोर थोरै पानी मिसाउँदै, अनि त्यसपछि फलफुल मात्रै थोरै लिने, चपाउँदै चपाउँदै चपाउँदै, अनि त्यसपछि जाउलो थोरै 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 जाउलो लिने, यति जाउलो लिने 15 मिनट लगाउने, त्यति खाने। नेपाली गाईले उग्रे जस्तै थोरै खाने, धेरै चपाउने, चपाउँदा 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 पानी पानी भयो भन्ने खबर आएपछि ल ठिक छ। त्यसो भए त्यो पानीलाई त धारामा छिराउनु पर्यो यहाँ, ल छिरा, अनि फेरि अर्को धाराबाट निकाल्नुपर्छ। त्यसकारण पानी पानी हुने गरी चाहिँ चपाउने। र यसरी तपाईँले उपवासको बारेमा राम्ररी चाहिँ थाहा नपाइकन गर्नु हुँदैन, तोड्नु गाह्रो। अनि दोस्रो कुरा यो पनि सुन्नुहोस्, उपवास बस्दा पानी बाहेक अरू केही पनि खाइँदैन, तर बिचमा चाहिँ नराम्ररी चाहिँ रिङ्गटा लाग्यो भने मह खानुपर्छ। डायबिटिजले खानु हुँदैन फेरि, है डायबिटिज भएको मान्छेले त उपवासै गर्नु हुँदैन, पहिलो कुरा यो बुझौँ। अनि मह चाहिँ खाने, त्यो पनि अब मह खाने बानी पऱ्यो भने यहाँ पनि एक दुईजना साथीले के गल्ती गरे भन्नाले 2-3 दिनमा मजाले भोकायो, के गरौँ सर मलाई त साह्रै गाह्रो भयो, उपवास तोडौँ कि भने, पर्दैन मह खानुहोस् भने, मह खानुहोस् त भने गएर 1 किलो मह सकायो, खायो मजा लाग्यो, खायो मजा लाग्यो, दुई दिनमा 1 किलो साफ। अनि कस्तो रह्यो अब त ठिक छ भन्छ। त्यो गरेर बेफाइदा चाहिँ हुँदैन फेरि, किन भन्नाले मह पनि यदि शुद्ध पऱ्यो भने औषधि नै हो। त्यस कारण बिचमा मह खाने, रिङ्गटा लाग्यो भने खाने जोगाउनको लागि, त्यसपछि नखाने। धेरै मह खायो भने यसले शुद्धितिर चाहिँ जाँदैन, धेरै शुद्ध गर्दैन। दोस्रो कुरा। अनि उपवासमा हल्का व्यायाम चाहिँ जारी राख्नुपर्छ सुरुका दिनहरूमा, विशेष गरी अलिअलि चाहिँ व्यायामहरू, सूर्य नमस्कार भयो, थोरै खप्ने शरीरले खप्न सक्ने गरी। र जिउलाई चाहिँ तपाईँले चिस्याउनु हुँदैन, यो अर्को नियम है। जिउ चाहिँ चिसियो भने उपवासले बेफाइदा गर्छ, अर्को नियम। त्यो कुरा पनि तपाईँले बुझ्नु पर्यो, जिउ चिसो हुनु पर्यो। र त्यसपछि जिउलाई चाहिँ तताएर अलिअलि व्यायाम गरेर उपवास तपाईँले 7 दिनसम्मको चाहिँ बस्न सक्नुहुन्छ। र एउटा कुरा के याद गरौँ भने 4 दिन 5 दिनपछि पनि साह्रै भोक लाग्यो आदि इत्यादि खाउँ खाउँ लाग्यो भने उपवास तुरन्तै तोड्नुपर्छ फेरि। किन भन्नाले यसको मतलब तपाईँको सिस्टमले चाहिँ काम गरिरहेको छैन, डिफेक्ट छ सिस्टममा। 5 दिनपछि त भोक मर्नै पर्ने, मरेन भने उपवास तोड्नुपर्छ, एउटा कुरा। अनि अर्को उपवासबाट फर्कँदाखेरिको फुल उपवासमा नियम के हुन्छ भने उपवासका पहिला दिनदेखि नै तपाईँको मुख गनाउन थाल्छ, किनभने विकार बाहिर आउन थाल्छ, किनभने विकार बाहिर आउन थाल्छ, मुख गनाउँछ। अनि त्यसपछि जिब्रो एकदम सेतो चाहिँ कोट, त्यसलाई सेतो परत तह चाहिँ जम्न थाल्छ। यो विकार शरीरमा कति छ भन्ने जिब्रो हेरेर थाहा हुन्छ। यदि तपाईँको शरीरभित्र धेरै विकार छ भने त्यसमा चाहिँ बाक्लै तह जम्छ, थोरै थोरै छ भने पनि विकार चाहिँ देखाउँछ, सेतो तह। पिसाब धमिलो जान्छ, किन भन्नाले विकार फाल्दैछ शरीरले। सास गनायो, पिसाब धमिलो भयो, जिब्रो बाक्लो भयो, र त्यति मात्रै हुने होइन, फेरि भोक चाहिँ फिटिकै लाग्दैन 5 दिन पछाडिदेखि है। यो एउटा लक्षण भयो। अब जब तपाईँको शरीरको सम्पूर्ण विकारलाई उपवासले सिद्ध्याइसकेको हुन्छ, त्यो बेला तपाईँको पुनः त्यही चक्र सुरु हुन्छ, सुरुकै चक्र के तपाईँको पिसाब सङ्लो हुँदै जान्छ, क्लिन युरिन, अनि श्वास गनाउन बन्द हुन्छ किनभने विकार सक्यो, जिब्रो फेरि रातो पिरो हुन थाल्यो, अनि भोक फर्कन थाल्यो भने कम्प्लिट भयो। तर त्यति हुनलाई कम्तीमा 25 दिन लाग्छ फेरि त्यो कम्प्लिट साइकलको लागि। यसरी बुझ्नुहोस्। अब तपाईँले एउटै कुरा चाहिँ के गरौँ भने 7 दिनको उपवास तोड्ने तरिका मैले बताएँ, त्यसरी तोडेर फर्कने हो भने घरमा गर्न सकिन्छ। गुरुदेव नमस्कार। उपवास पनि प्रगतिको कारण हुन सक्छ भन्ने थाहा पाउँदा अचम्म लाग्यो।
मेरो समस्या के हो भने मनमा कति बेला निराशाको भाव आउँछ थाहै हुँदैन र गरिरहेको काममा एकाग्रता पाउन सक्दिनँ। आदरणीय गुरु, यो उपवासको प्रक्रियालाई विद्यार्थी जीवनमा कसरी लागू गर्न सकिन्छ र यो प्रक्रियाबाट माथि भने बमोजिम समस्याको समाधान हुन सक्छ त? रमेश पौडेल। समस्याको समाधान भन्दा पनि यो प्रक्रियाबाट तपाईलाई शारीरिक रूपमा स्वास्थ्य, शक्ति र मानसिक रूपमा सन्तुलन दिने हो यसले। मेन कुरा त्यो हो। र त्यसपछि मैले अघि पनि भनिसकेँ, जे गर्दा पनि हुन्छ। अब रह्यो कुरा विद्यार्थी जीवनमा कसरी लागू गर्ने, यार जब जब तपाईँलाई चाहिँ राम्रो काम गर्नु पर्यो विद्यार्थी जीवन तेर्स्याउने हैन, अगाडि अड्को थाप्ने भन्छ नि, अड्को थाप्ने, अनि जे जे मन लाग्यो त्यो गर्नलाई विद्यार्थी जीवनले केही नछेक्ने। चुरोट सुई सुई कसरी एडजस्ट गर्नुभयो विद्यार्थी जीवनमा, खैनीका खैनी कसरी एडजस्ट गर्नुभयो विद्यार्थी जीवनमा? अनि तरुनी जिस्काउनेलाई फुर्सद कहाँ निकाल्नु भयो? बदमासहरू पनि भन्नुभयो। यावत कुरा यौन विकृति, हस्तमैथुन सबै कुरा चल्छ विद्यार्थी जीवनमा। फुर्सद निकाल्नुहुन्छ तपाईँ? किन मलाई सबै थाहा छ तपाईँको बारेमा, किनभने म पनि तपाईँ जस्तै थिएँ जो। यसकारण बेइमानी बदमासी गर्दा गर्दा स्म्याक तान्नलाई सुद्धा विद्यार्थी जीवनले छेकेन, अब उपवास बस्नलाई छेक्ने बदमासहरू पनि भन्नुभयो। Where there is a will, there is a way. तपाईँले चाहनुहुन्छ भने निकाल्न सकिन्छ। सुन्नुहोस्, शनिबार जो बिदा हुन्छ नि, हरेक शनिबार खाना छोडिदिनुहोस्, सबभन्दा सजिलो उपाय। इजिप्सियनहरूले हप्तामा छोड्नुभन्दा पनि महिनामा 3 दिन छोड्छन् भने तपाईँले हप्तामा छोडिदिनुहोस्। म पनि चाहिँ च्यासे मान्छे है, त्यसकारण मैले सुरुमा उपवास गर्दा लामो उपवास त गर्नै सकेन। मैले लामो गरेको भनेको 1 महिनाको उपवास हो, 40 दिन त मैले गरिनँ, 1 महिनाको गरेँ। र त्योभन्दा पहिला मैले के गर्दै रहेँ त भन्नाले हरेक हप्ता खाना छोडिदिन्थेँ। त्यो बेला म पनि स्कुल कलेजमा चाहिँ पढ्थेँ। त्यसकारण खाना तपाईँले एक हप्तामा एकपल्ट शनिबार जुन छोड्ने छ नि, त्यसलाई चाहिँ ज्युजको परम्परामा सब्बाथ भनिन्छ। सब्बाथ भनेको त्यही हो, स्याटरडे is Sabbath. त्यसो भनेको त्यो दिन केही नखाइकन शरीरलाई विश्रान्ति दिने नाम नै शनिबार हो। अब हामी शनिबार बेसी काम गर्छौँ, बेसी लोड दिन्छौँ शरीरलाई। त्यसकारण विद्यार्थीहरूको लागि त फर्स्ट क्लास शुक्रबार बेलुका फलफुल टन्न खानुहोस् अनि शनिबारबाट फास्टिङ गर्नुहोस्। शनिबार गयो अनि आइतबार बिहान फलफुल टन्न खानुहोस्, बेलुका खाना खानुहोस्। यसरी एक छाक फलफुल शुक्रबार बेलुका अनि फास्टिङ शनिबार, water fasting, complete water fasting, अनि चाहिँ फलफुल अर्को बार त्यो तोड्नलाई। यो एउटा सजिलो विद्यार्थी जीवनमा लागू गर्ने सबभन्दा सजिलो उपाय। त्यसले तपाईँको माइन्ड फ्रेसनेस पनि दिन्छ, रिल्याक्सेसन पनि दिन्छ। अब पहिलो दिन भएकोले अलिअलि भोक त डेफिनेटली लाग्छ, तर भोकले पीडा दिँदैन। पानी तुरन्त पिउनुपर्छ। भोक लाग्यो कि पानी, भोक लाग्यो कि पानी, भोक लाग्यो कि पानी। 3 लिटरभन्दा बेसी पानी खान सक्नुहुन्छ, 4 लिटरसम्म। धेरै पानी खानु पनि हुँदैन फेरि, किन भन्नाले शरीरको मिनरल्सलाई बगाएर लग्छ पिसाबबाट। त्यसकारण पानी खानुहोस्, थोर थोरै पानी बोतल लिएर हिँड्नुहोस्। शनिबार एक दिनको उपवास सबैले गर्न सक्ने उपवास चाहिँ त्यो हो। किन भन्नाले त्यो दिनमा रिल्याक्स पनि गर्नु पर्दैन, तपाईँले अलिअलि काम गर्न मिल्छ। एक दिनको उपवास हो, अब महिनामा 4 दिन पुगिहाल्यो, तरिका यो। अब जुन दिनमा बिदा पाइन्छ 3 दिनको फास्टिङमा जानुहोस्, लामो बिदा पाउँदा 7 दिनकोमा जानुहोस्। किन भन्नाले एक दिनको आधारमा टेकेरै 3 दिनमा फास्टिङ गर्ने हो। 3 दिनको अनुभव भएपछि मात्रै 7 दिनमा जाने हो। 7 दिनको अनुभव भएपछि मात्रै 21 दिनमा जान पाइन्छ। 21 दिनको अनुभव भएपछि मात्रै 40 दिनमा जान पाइन्छ। त्यसकारण तपाईँले ग्रेजुअल्ली प्र्याक्टिस गर्ने कुरा हो। त्यसकारण विद्यार्थीहरूलाई त झनै सजिलो छ, बिदा आयो कि फास्टिङ। गुरुजी नमस्कार, ग्यास्ट्रिक भएको मान्छे उपवास बस्न चाहेमा सक्छ कि सक्दैन? शान्ति श्रेष्ठ। यो एउटा नेपालीहरूलाई साह्रै नराम्रो भ्रम के छ त भन्नाले ग्यास्ट्रिकवालाले फास्टिङ बस्नु हुँदैन, भोको बस्यो कि त ग्यास्ट्रिक बढ्ने हो भन्ने अवधारणा छ नि। त्यो अवधारणा अर्धसत्य हो। अर्धसत्य भनेको हो, भोको बसेपछि पेट कराउन थाल्छ, हाइड्रोक्लोरिक एसिड निस्कन्छ र त्यसले चाहिँ खाना माग्छ। त्यो दिएन भने त्यसले आन्द्रा प्वाल पार्न थाल्छ, आन्द्रालाई दखल दिन्छ, अनि त्यसपछि ग्यास्ट्राइटिस रोग चाहिँ सुरु हुन्छ। त्यो त स्वाभाविक कुरा हो। तर त्यो हाइड्रोक्लोरिक एसिडले प्वाल पार्ने होइन कि तपाईँले त्यो बेला पानी खन्यायो भने हाइड्रोक्लोरिक एसिडले प्वाल पार्न पाउँदैन। हाइड्रोक्लोरिक एसिडलाई तपाईँले सामान्य भाषामा तेजाब सम्झनुहोस्। जसरी तेजाबले कपडालाई चाहिँ प्वाल पार्छ, है सबैलाई थाहा छ तेजाबले प्वाल पार्छ। तर त्यही तेजाबमा भनौँ न एक थोपा तेजाबमा तपाईँले दुई माना पानी मिसाएर कपडामा छर्केर के प्वाल पार्न सक्छ? असम्भव। त्यसकारण हाइड्रोक्लोरिक एसिड अर्थात् पाचन रस पेटबाट निस्कन्छ भोक लाग्ने बेला, अनि त्यो बेला तपाईँले पानी खन्याइदियो भने त्यसले प्वाल पार्न सक्दैन। त्यसकारण ग्यास्ट्राइटिसलाई पनि मिल्छ। आन्द्रा सफा गर्ने तरिका त्यही हो। तर अब ग्यास्ट्रिक भएर आन्द्रै प्वाल परिसकेको अवस्थामा छ भने चाहिँ फास्टिङ गर्न हुँदैन, मैले भने नि अल्सरमा हुँदैन। त्यसकारण धेरै कडा भयो भने त ग्यास्ट्रिकमा हुँदैन, थोर थोरै चाहिँ सुरु भर्खर भएको भए हुन्छ। बरु ग्यास्ट्रिकको औषधि के हुन्छ भने फास्टिङमा भन्दा दुग्धकल्प, त्यो पनि फास्टिङै हो। त्यो के त भन्नाले 1.5 महिनासम्म खालि दुध मात्रै पिउने, गाईको शुद्ध दुध, बिहान दिउँसो बेलुका, बिहान दिउँसो बेलुका दुध, फेरि दुध, फेरि दुध, फेरि दुध, फेरि दुध, फेरि दुध, यसरी 45 दिनसम्म दुध मात्रै पियो भने अल्सरको घाउ पनि चट। त्यसकारण ग्यास्ट्रिक र अल्सरलाई दुग्धकल्प बढी इफेक्टिभ हुन्छ। आदरणीय गुरुदेव प्रणाम। गुरुदेव, हजुरले उपवासको लागि इच्छुकहरूको लागि यस मनोक्रान्ति म्याट्रिक्सको द्वार खुल्ला भएको खुलासा प्रवचनमा नै गर्नुभयो। म 21 दिनको समयसम्म यस म्याट्रिक्समा रही उपवास तथा अन्य जीवन उपयोगी ज्ञानका कुराहरू जान्नका लागि इच्छुक छु। यसको लागि मैले के गर्नुपर्छ, कहाँ सम्पर्क गर्नुपर्छ? ऊ त्यहाँ है। साथै मलाई यो 1-2 दिनभित्रै यस शुभ कार्यको सुरुवात गर्दा समयको सहयोग कामसँग पनि मिल्ने हुँदा के 1-2 दिनमै यो शुभ कार्यमा म सामेल हुन सक्छु? हजुरको ज्ञानको प्यासी सन्तोष धिमाल हाल चाबेल। त सन्तोषजी सकिन्छ, तपाईँले आज बेलुका गएर फलफुल खानुहोस्, भोलि यहाँ चाहिँ आएर फास्टिङ बस्न आउनुहोस्। तर कहिल्यै नगरेको भए एक दिनबाट सुरु गर्ने हो। यदि पहिल्यै एक दिन बसेको छ भने 3 दिनको लागि आउन सकिन्छ, 3 दिन बसेको छ भने 7 दिनको लागि आउन सकिन्छ। आदरणीय गुरुजी नमस्कार। मैले अनुभव गरेको सुख र दुःखको पूर्ण जिम्मेदार के म नै हुँ? साथै अरूको बारेमा नराम्रो सोचेमा मेरो जीवनमा यसको प्रभाव कस्तो हुन्छ होला? कृपया विस्तारपूर्वक बताइदिनु विनम्र अनुरोध गर्दछु। राजु भक्तपुर। अरूको बारेमा नराम्रो सोचे भने यसको प्रभाव के पर्ला भन्नुभयो? यसको प्रभाव अरूले पनि तपाईँको बारेमा नराम्रो सोचेला। किन भन्नाले संसारमा जे दिइन्छ त्यही फर्कने हो। त्यसैले यदि अरूबाट तपाईँले नराम्रो सोचेको सहन चाहनुहुन्न, मन पर्दैन भने अरूको बारेमा पनि नराम्रो नसोच्नुहोस्, किनभने यसलाई चाहिँ मानसिक हिंसा भनिन्छ। यो पनि हिंसा हो, सबभन्दा कडा हिंसा त्यही हो। अरू हिंसा, भौतिक हिंसा, कायिक हिंसाले अरूलाई मारिदिन्छ, यो मानसिक हिंसाले सबभन्दा बढी आफैलाई सिद्ध्याउँछ। किन भन्नाले अरूको कुभलो चिताउने मान्छे कहिल्यै मानसिक रूपमा शान्त हुन सक्दैन, सुखी हुन सक्दैन, शान्तिको अनुभव उसले गर्नै सक्दैन। अनि त्यसको परिणाम रोग बढ्छ, शरीरमा रोग चढ्छ, सके प्रगतिमा पनि बाधा आउन सक्छ। त्यसकारण तपाईँको सुख दुःखको जिम्मेवार, अन्तिम जिम्मेवार तपाईँको हो। हुन त 50-50% हुन्छ। बाउले गाली गर्यो, बाउको 50% गल्ती हो, तर तपाईँले सुन्नुभयो अर्को 50%। किन सुन्नु भएन गाली? बेकारमा गीत त्यत्रो बजिरहेछ, गाली सुन्न जान्छ बाबु। यार, who told you to listen the गाली? त्यसकारण गाली सुन्ने काम त हामीले गरेको हो नि, नसुने पनि त हुन्थ्यो नि। बाउले गाली दियो अनि किन लियो त आफूले? नलिए पनि त हुन्थ्यो नि। अरूले दिएको जे पनि लिने हो भने अरूले गुल हातमा लगाएर ला किन लिन्थ्यो? त्यसकारण अरूले दिएर आधा काम त गर्छन्, लिएर तपाईँले आधा काम पूर्ण गर्नुहुन्छ। त्यसकारण संसारमा तपाईँलाई दुःख र सुख दिने मान्छे एउटै मात्र जन्मेको छ, त्यो को हो भने तपाईँ नै हो। गुरुजी साष्टाङ्ग दण्डवत। दान दिन ठुलो धर्म हो। आजकल माग्ने जोगीहरू मागेर जाँड खाने, चुरोट खाने, बदमासी गर्ने, बदमासीमा खर्च गर्ने गर्छन्। कोही खालि आफ्नो परिवारको लागि खर्च गर्छन्, के त्यस्तालाई दान दिनु कति उचित छ?
के यस्तालाई दान दिनु धर्म हुन्छ? यज्ञ प्रसाद गौतम। तपाईको काम त दिने हो, उनले कहाँ खर्च गर्छन् त्यो हिसाब राख्ने हो भने उसको कारिन्दा हो त या त्यो माग्नेको एकाउन्टेन्ट भन्नु खोज्छ। उनले यहाँ यति खर्च गर्छ, यहाँ यति खर्च गर्छ, बजेट बनाएर बसेको। दानको अर्थ हो तपाईको त्याग। तपाईले त्याग गर्दा उनले कहाँ कसरी के खर्च गर्यो भन्ने कुरा उनी जानुन्। जसरी आमा बाबाले हामीलाई जन्माइसकेपछि यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, अनि मात्रै जन्माउँछ, नत्र चाहिँ त्यही भित्र बस भन्छ। यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, एउटा लिस्ट भिडाइदिने। भर्खर पेटमा रहेको बच्चालाई यो पालना गर्ने भए निस्क, नत्र भए त्यहीँ बस, त्यो भन्न मिल्छ? आमालाई बच्चा जन्माउनुमा धन्यको अनुभव हुन्छ है। त्यसकारण त्यो जन्माइसकेपछि उसले के गर्छ भन्ने उनले जन्मजात बोकेर ल्याएको 50% कर्मले निर्धारण गर्छ र तपाईले दिने प्रेम 50% जोड्ने कुरा हो। त्यसकारण 50-50% कुरा हुन्छ, तर फाइनल कुरा फेरि उसकै हुन्छ। 50-50 त हो, त्यति हुँदा हुँदै पनि फाइनल समस्या कसले ल्याउँछ त? आफै ल्याउँछ। त्यो बोतललाई घुमाएर प्रवचन सुन्नु पर्दैन यसरी। अतः दानको कुरा गर्दाखेरि तपाईको काम दिने हो। त्यो दिँदाखेरि उसलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ त्यो मलाई थाहा छैन, तर तपाईलाई फाइदा हुन्छ यो पक्का हो। किन भन्नाले तपाईले त्याग्न सक्नुभयो नि, र जति त्यागिन्छ त्यति नै फर्कने हो। फेरि यो प्रकृतिको नियमै। तपाईले त्यो कथा रविन्द्रनाथको मैले धेरैपल्ट भने, एउटा राजाले चाहिँ माग्न आइरहेको थियो है, त्यस्तै पर्यो। कोसँग त? भिखारीसँग। अब भिखारीले राजालाई के दिने? ए एक दाना चाहिँ चामल ला भनेर। अनि त्यो दिनमा भिखारीलाई रिस पनि उठ्यो, ए तेरि राजा भेटेको बेलामा उल्टो मसँग माग्छ बा। दिक्क लाएर घरमा भेक माग्दै फर्के। अनि उनको झोला चाहिँ टकटक्याएर हेर्दाखेरि त त्यो झोला चामल बिचमा एउटा सुनको चामल भेट्टाए। हो कि होइन? पछि लाएर हेर्दा त ठ्याक्कै सुनको चामल। खुसी भयो, याहु आज त सुनको चामल आयो, फुलचोक बस। अनि सम्झ्यो उसले चलिआस, अनि क्वाँ क्वाँ रोयो। त्यो सुनको चामल त के आएको थियो त भन्नाले उनले जुन एक दाना दान दिएथे नि, हो त्यो सुनको रूपमा फर्क्यो। अनि त्यसपछि उनलाई पछुताउ कहाँ भयो त भन्नाले हेत्तेरी त्यो थाहा भएको भए भए भरको दान दिन्थ्यो यार। त्यसकारण पश्चिममा दानको विषयमा अनुसन्धान भयो। अनि उनीहरूले दानको विषयमा अनुसन्धान गर्दा साइकोलोजिस्टहरूले के पायो त भन्नाले दान दिने मान्छेहरूलाई ठुला ठुला रोगको सम्भावना सबभन्दा कम पाइयो। त्यसकारण त्यसलाई चाहिँ डोनेसन थेरापीको रूपमा युज भयो। तपाईँले अब सोच्नुहोस्, विदेशीहरूले यति पैसा यो देशमा खन्याएको त्यत्तिकै भन्ठानेको, that is donation therapy. किन भन्नाले उनीहरूले जे गरी पनि जसरी पनि कमाइरहेको हुन्छ, कमाएका पैसा धेरै हुन्छन् र त्यो पैसामध्ये एक मुठी नेपालमा पनि फाल्दै हो, त्यो दान थेरापी नै गरेको, नत्र त फाल्नु पर्दैन नि यहाँ। किन पर्थ्यो? किन भन्नाले हामीले हाम्रो देश बनाउनलाई त हामीले कमाउने होइन र, तर हामीले बजेटै मागी मागी चलाइरहेका छौँ। यो हाम्रो नादान हो, पागलपन हो, शैतानगिरी हो, जे नाम दिनुहोस् यसलाई। तर विदेशीहरूले जे गरे त्यो पनि हाम्रो फाइदाको लागि गरेको होइन, याद राख्नुहोस् यो कुरा। उनीहरूले आफ्नै फाइदाको लागि गरेको हो। किनभने त्यसरी चाहिँ दान दिँदाखेरि, किन भन्नाले यहाँ आउने दान चाहिँ सरकारी स्तरमा मात्रै होइन, प्राइभेट स्तरमा पनि आउँछ। तपाईँलाई के थाहा थियो कि त्यहाँ अमेरिकाको एउटा साउजीले आफूले पैसा कमाइरहँदाखेरि त्यसको एउटा फन्ड बनाइदिएको हुन्छ उसले। त्यो फन्डबाट जुन ब्याज निस्कन्छ त्यो ब्याज फालिदिने गर्दछ र त्यसबाट उसको आत्मसम्मान बढ्छ कि मैले यो संसारका केही मानिसहरूको लागि काम गरिरहेको छु फर फ्री। त्यो आत्मसम्मानले उसलाई रोगी हुन दिँदैन। रोगी हुने मेन्टालिटी त को त भन्नाले केही गर्न सकिनँ, म त कुकुर जस्तै खाएँ, हगेँ, मरेँ, अनि कुकुरले जस्तै छाउरा छाउरी बनाएँ, उल्टो आफूलाई नै टोक्न आउँछ यिनीहरूले।
अन्य रेबिज चाहिँ लाग्दैन, इन्जेक्सन त लिएको छैन है। अनि यो कुराले मान्छेलाई, मानव जातिलाई बढी पोल्छ र त्यसबाट बच्नको लागि उनीहरूले चाहिँ दान चिकित्साको सहयोग लिएको।